धेरै जनमानसबाट एउटा जिज्ञासा आयो कि आजसम्म किन गोर्खाल्यान्ड राज्य निर्माण हुँदैन भारतमा हाम्रो। म जुन जग्गामा यहाँ उठिरहेको छु, उभिरहेको छु, तपाईँले यहाँ खुट्टी देख्नुहुन्छ। एकपट्टि नेपाल लेखिएको छ भने उतापट्टि भारत लेखिएको छ। यस्ता खुट्टी हामीले हाम्रो दार्जिलिङको सीमावर्ती क्षेत्र नेपालको धेरैवटा जग्गामा यस्तो खुट्टीहरू लगाएको छ, जसलाई चाहिँ भारत र नेपालको सिमाना भनेर भनिन्छ। र अब तपाईँले यहाँनिर मुनि देख्यो भने भारतको पिडब्ल्यू के अरे हाम्रो पश्चिम बङ्गाल सरकारको पिडब्ल्युडी डिपार्टमेन्टले बनाएको बाटो हो यो। र सीमा चाहिँ यस्तो प्रकारको छ, नो म्यान्स ल्यान्ड भन्नेहरू छैन, तर अब यस्तो खुट्टी लगाएको छ। यो जुन जब तपाईँले यतापट्टि देख्नुहुँदैछ यो सबै नेपाल हो, यता देख्नुहुँदैछ तपाईँ भारत हो। यो पल्लोपट्टि नागरी धजे पोखरीबुङ यतापट्टि हो, त्यहाँनिर नागरी फोर्ट भन्ने पनि जग्गा छ। र यो विषय लिएर चाहिँ अब विस्तृत 1950 सालको सन्धिलाई छुनको निम्ति नै यो कुराहरू तपाईँहरूको अगाडि राख्दैछु। तर विशेष म विषयमा पछिबाट म अवश्य आउनेछु र तपाईँले जानकारीको निम्ति यति मैले तपाईँलाई सीमा क्षेत्रमा आएर बताइदिएँ। जुन विषयलाई हामीले लिएर आएका छौँ सो विषयको उठान 80को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूले उठान गरेका थिए। उहाँको जन्मस्थल मन्जुमा म आज उपस्थित छु। उहाँको जब स्वर्गवास हुनुभयो, जब उहाँले निर्वाण पाउनुभयो, उहाँको शरीरलाई, उहाँको देहलाई यहीँ मुनि मन्जु खोलामा यहाँदेखि अलिकति मात्रै मुनि अग्नि दिएको थियो भने जुन जग्गामा म उठी बसिरहेको छु र उभिएको छु र तपाईँहरूसँग मैले त्यो विषय साट्न गइरहेको छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले उहाँले एउटा अडान लिएको छ कि गोर्खाहरूका जनक, राजनैतिक जनक सुभाष घिसिङज्यूको समाधि यही चिल्ड्रेन पार्क नजिक हुनेछ र उनै महान राजनीतिज्ञको उठान गरेको विषयलाई नै फेरि पुनर्जागृत गर्नको निम्ति म तपाईँहरूको अगाडि आएको छु। हुन त मैले यो उहाँले उठान गरेको कुरो जनवरी 2019 को दिन महिनामा मैले सुकुनाबाट पनि गरेको थिएँ र योभन्दा अगाडि तपाईँहरूलाई मैले जुन विषय साट्ने कुरा गरेँ सो विषय चाहिँ हो भारत-नेपाल मैत्री सन्धि 1950 रहेको छ। विशेष गरेर मैले भनिहालेँ धारा 6 र धारा 7। अनि आज किन यो फेरि पुनर्जागृत गर्नलाई मलाई बाध्य भयो भनिँदाखेरि धेरै पत्रकारहरूले या धेरै जनमानसबाट एउटा जिज्ञासा आयो कि आजसम्म किन गोर्खाल्यान्ड राज्य निर्माण हुँदैन भारतमा, हाम्रो यतिका समयसम्म किन हामीले आन्दोलन गर्दाखेरि पनि हुँदैन भन्दाखेरि मैले धेरै कुरा भनेको थिएँ। कन्स्टिट्युसनल एक्सपर्टको कुरा गरेको थिएँ, पोलिटिकल एक्सपर्टको कुरा गरेको थिएँ, लिगल एक्सपर्टको कुरा गरेको थिएँ, ट्रिटिजहरूको एक्सपर्टहरूको कुरा गरेको थिएँ। तथापि आज धेरै समूहले, धेरै राजनीतिक दलले, धेरै राजनैतिक नेतृत्वहरूले गोर्खाल्यान्डको आन्दोलन सूत्रपात गरे अनि आवाज पनि अहिले उठिरहेका छन्। तर सबैलाई म के भन्न चाहन्छु भने हामी प्राइमेरी स्कुल नपढिकन एकैचोटि हाई स्कुलमा गएको जस्तो हुँदैछौँ। गोर्खाल्यान्ड राज्य भारतमा निर्माण नहुनको निम्ति एउटा बाधकको रूपमा हो भनेर 27 जुलाईको दिन जुन धारा 7लाई जलाइयो, उक्त दिनै कालिम्पोङमा नरसंहार भएको थियो। हाम्रो सन्तानहरूलाई सिआरपीले गोली ठोकेका थिए र आज 27 जुलाईलाई हामी शहीद दिवसको रूपमा मनाउँदै आइरहेका छौँ त्यस सालदेखि। र म पनि यो के भन्न चाहन्छु भने जो जति पनि नेतृत्वहरू, जो जति पनि राजनैतिक दलहरू, जो जति पनि सङ्गठनहरू, संस्थाहरू आज गोर्खाल्यान्डको लागि परेका छन्, तपाईँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरूले गोर्खाल्यान्डको आवाज या त गोर्खाल्यान्डको कार्यक्रमहरू गर्नभन्दा अगाडि भारतको केन्द्र सरकारसँग समधुर सम्बन्ध राखेर हामीले त्यो भारत-नेपाल सन्धि हुनु त अन्तर्राष्ट्रिय विषय हो, दुई देशमा आजको विषय हो, तथापि त्यो सन्धिको दुईवटा धारा, धारा 6 अनि धारा 7 ले हामीलाई असर परिरहेको छ, भारतीय गोर्खाहरूलाई असर परिरहेको छ, नेपाली भाषी गोर्खाहरूलाई असर परिरहेको छ। यो जनाउन हामी चुकिरहेका छौँ र अब केन्द्र सरकारसँग राम्रो सम्बन्ध राखेर यो कुरो हाम्रो पक्षबाट जनाउनु आवश्यक छ। हुन त पटक पटक गरेर नेपाल अनि भारतको दुई देशकै उच्च प्रतिनिधि मण्डलहरूको बैठक भइरहेका छन्। 2014मा पनि भयो, जसमा हाम्रै एकजना दार्जिलिङको विशिष्ट व्यक्ति पनि त्यो सो प्रतिनिधि मण्डलमा थिए। उहाँले अहिले वर्तमान प्रधानमन्त्री श्री नरेन्द्र भाइ मोदीज्यूलाई पनि यस बुझाइसके, नेपाल सरकारलाई पनि बुझाइसके, तर त्यो खेसरामा के छ सो अझसम्म स्पष्ट भएको छैन। र यसोसले गर्दाखेरि एउटा बाधकको रूपमा गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति एउटा बाधकको रूपमा विशेष गरेर मैले भनिहालेँ धारा 6 र धारा 7। अनि अब यसै धारा 6 र धारा 7लाई जबसम्म संशोधित गरिँदैन तबसम्म हामीले गोर्खाल्यान्डको आवाज उठाएर राजनीतिक गतिविधि या क्रियाकलाप गरे त्यो सायद फ्युटाइल एक्सर्साइज हुन्छ होला। र यसोस्ले गर्दाखेरि यो तकनिकको कुराहरूलाई विशेष ध्यान दिनुपर्छ। अनि म भारत-नेपाल मैत्री सन्धिको विरोधमा होइन, तर त्यो दुई देशको एउटा मित्रताको सन्धि थियो। अघि तपाईँहरूलाई जग्गा जग्गामा हामीले देख्यौँ कि त्यहाँ नोमेन्स ल्यान्ड भन्ने छँदै छैन। यो डिल नेपालको, यतापट्टि हामी, मतलब एउटा नालीले पनि छुट्याइरहेको छ। यो बाटो हामी एकदमै भारतको यहीँ भित्र चाहिँ फेरि नेपालको पनि देखाइरहेको छ, खुट्टी पनि देखाइरहेको छ, खुट्टा पनि देखिरहेको छ। त्यसले गर्दा नेपाल भारत सन्धिमा के छ भन्दाखेरि एकअर्काको सार्वभौमिकतामाथि, सोभरेन्टीमाथि हस्तक्षेप नगर्नेहरू कुरा छ। त्यो अति राम्रो कुरो हो। छिमेकी राज्यहरू, छिमेकी देश भएकोले गर्दाखेरि छिमेकी देशमा आपसमा मतभेद नराखेर मित्रता साट्ने एउटा सन्धि हो। तथापि भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई चाहिँ एउटा सफोकेसन, पोलिटिकल सफोकेसन भइरहेको छ। अनि यो पोलिटिकल सफोकेसनबाट हटेर आफ्नो चिनारी, आफ्नो अस्तित्वको निम्ति कुनै एउटा कुरो प्राप्त गर्नु हो भने त्यो सन्धिलाई पनि समालोचना, आलोचना र त्यो सन्धिमाथि पनि हेर्न आवश्यक छ। र यिनै कुरालाई लिएर नै आज विशेष यो मेरो विषय यहाँ राखिएको हो। र मैले जुन जग्गामा म यहाँ आएर भन्ने मेरो एउटा इच्छा थियो, त्यो इच्छा चाहिँ के हो भन्दाखेरि 80को दशकमा स्वर्गीय सुभाष घिसिङज्यूले नै यो कुरोलाई उठान गरेकोले त्यो पछाडि कसैले पनि उठान गरिदिएन। धेरैको हामीले मभन्दा दिग्गज नेतृत्वहरूको पनि मैले आशा साँचेको थिएँ, यो कुरा उठाउनुपर्छ, भारत सरकारलाई जनाउनुपर्छ भन्ने। तर यो कुरो नउठाइदिँदाखेरि बाध्य भएर मैले 2018को अन्त र 2019को सुरुवातमा मैले सुकुनाबाट एउटा जनसभामा मैले सम्बोधित गरेको थिएँ। विशेष यही विषयमाथि मात्रै मैले बोलेको थिएँ। र आज म यो त्यसलाई फेरि पूर्ण जागृत गर्दै पूर्ण आवाज गरिरहेको छु। कारण अब पहाडमा धेरै समूहहरू जन्मिँदैछ, जातीय एकीकरणको कुरा पनि गरिँदैछ, कतिजना एउटा समूहले दिल्लीतिर धरना पनि गरिरहेका छन्। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले जति नै कार्यक्रम गरे तापनि, जति नै पोस्टरबाजी गरे तापनि, जति नै तपाईँले पत्रचार गरे तापनि विकट सङ्कट चाहिँ यही हो कि नेपाल भारत मैत्री सन्धिको धारा 6 र धारा 7, विशेष गरेर धारा 7 र जबसम्म हामी भारतीय नागरिक भएकोले गर्दाखेरि हामी नेपाललाई गुहार माग्नु जान सक्दैनौँ, तर हामी भारत नागरिक भएकोले भारतको केन्द्र सरकारमा आसीन वरिष्ठ नेतृत्वहरूलाई हामीले यो कुरा जनाउनु आवश्यक छ। अनि यो जनाइसकेपछि यसको हामीलाई निवारण गर्ने बाटो पनि हामीले देखाउनु, हाम्रोबाट प्रस्ताव राख्नु आवश्यक छ। र यिनै कुरालाई लिएर म आज यहाँ आएको थिएँ।
तपाईँले भन्नुभयो गोर्खाल्यान्डले धारा 7 बताउनुहुन्छ, संशोधनको कुरा गर्नुहुन्छ, किन कसरी चाहिँ यसले चाहिँ बाधक साबित भइरहेको छ?
होइन, त्यहाँ अब धारा 7ले के छ भने त्यहाँनिर एउटा अङ्ग्रेजीमा रेसिप्रोकल भन्ने शब्द लगाएको छ कि तपाईँ आज भारतीय नागरिक आफ्नो स्वेच्छाले तपाईँले पासपोर्ट, जसलाई नेपालीमा राहदानी भनिन्छ, नदेखाइकन, भिसा नदेखाइकन तपाईँ जति बेला पनि नेपाल पस्नु सक्नुहुन्छ, हामी पस्छौँ। अनि नेपालका नागरिकहरू पनि यता आउनु सक्छ, व्यापार वाणिज्य गर्नु सक्छ, बसोबासो गर्नु सक्छ, सब कुछ गर्नु सक्छ। र यो किसिमको त्यहाँ राखिएको छ। त्यसले गर्दाखेरि आज हामीलाई त्यो खुटिनुपर्छ र त्यो जुन रेसिप्रोकल शब्दले गर्दाखेरि चाहिँ हामीलाई अहिले पनि समय समयमा साम्प्रदायिक शक्तिहरूले उनीहरूले हामीलाई नेपालकै नेपालीहरू हुन्, यिनीहरूलाई कोही बेला हामीले गोर्खाल्यान्डको आन्दोलन सुरुवात गर्दाखेरि नेपालमा खेद्नुपर्छ भन्नेसम्म हामीले सुन्ने गर्छौँ। र यो खालको हामीलाई लान्छना लागेकोले गर्दाखेरि हामी यहाँ जमिन सुत्दै आएको हो। यो जमिन त्यस समय ब्रिटिस इन्डियासँग पहिला सम्झौता भयो, तपाईँलाई त्योभन्दा अगाडि पनि सुगौली सन्धिहरू थियो। सुगौली सन्धिको पछाडि 1950 सालमा जब सन्धि भयो र त्यो पछाडि चाहिँ के भनिएको छ भने प्रिभियस सन्धिहरू चाहिँ यसलाई मानिँदैन, अनि प्रिभियस सन्धि यो सन्धिलाई नै अब मानिन्छ भन्दाखेरि चाहिँ 1950 सालको सन्धि यहाँ भयो भने भुटानसँग भएको 1949 सालको हो छ। र यो दुईटा हामी जुन जग्गामा बसिरहेको छौँ, चाहे कालिम्पोङको क्षेत्र होस्, चाहे डुवर्सको क्षेत्र होस् या चाहे दार्जिलिङ पहाडको क्षेत्र होस्, यो ट्रिटी अब्लिगेटेड एरियाज हो। र त्यो यो ट्रिटी अब्लिगेटेड एरियाज भएकोले गर्दाखेरि जननेताहरूले जसले नेतृत्व दिन चाहिरहेका छन् गोर्खाल्यान्डको विषय लिएर, जातिको अस्तित्व र चिनारीको छ भने यो ट्रिटी अब्लिगेटेड एरियाको कुरो चाहिँ कसैको मुखबाट निस्किँदैन। कोही कोही बेला पत्रकारले सोद्धाखेरि निस्किन्छ, तर कर्ममा भने यो कुरा गर्दैन। र ट्रिटी अब्लिगेटेड एरिया भनेर छ, पार्सियली एक्सक्लुडेड एरिया भन्ने कुराहरू छ, एक्सक्लुडेड एरियाहरू भन्ने कुरा छ। यी कुरालाई पनि ध्यानमा राखेर हामीले आफ्नो अलग राज्य गोर्खाल्यान्डको निम्ति कार्यक्रम या हामीले एउटा बौद्धिक चातुर्यको साथमा काम गऱ्यौँ भने सायद हामीले सफलता पाउँछ होला। नत्र भने 107 110 भएर अहिलेसम्म अब 1907 सालदेखि जब हिलमेन एसोसिएसनले सेपरेट एडमिनिस्ट्रेटिभ यो सिस्टम चाहिन्छ हामी पहाडलाई भनेर जब उहाँले ब्रिटिस इन्डियालाई गरियो, त्यहाँदेखि यता यो कुरो जन्मेर आयो र अहिलेसम्म हाम्रो प्राप्त भएको छैन र अझै पनि 200 वर्ष लाग्नु सक्ला। र यी कुराहरू चाहिँ लाई हटायो भने हामी अवश्य नै भारतमा हाम्रो एउटा सानो भए पनि राज्य हुनेछ। तर त्यो राज्य निर्माणको अगाडि यो 1950 सालको सन्धिकोलाई को धाराहरूलाई चाहिँ संशोधन गर्नुको निम्ति या त्यसबाट हामी अलग भारतीय नेपाली भाषी गोर्खाहरू अलग हौँ भन्नुको निम्ति चाहिँ हामी भारतीय नागरिक भएकोले गर्दाखेरि भारत सरकारलाई जनाउनु चाहिँ आवश्यक छ। धेरैले आरटिआई गरेको थियो, धेरैले आरटिआई गरेर आरजिआईलाई पनि गरेको थियो। अनि आरजिआईको जति पनि आरटिआईको रिप्लाई आयो, आरटिआई गरेकोलाई त्यहाँनिर यही लेखेको छ किन यी जातहरू नेपालमा पनि छन् र ओपन बोर्डर भएकोले गर्दाखेरि भोलि उहाँहरूलाई यी जातहरूलाई हामीले 11वटा जातको जनजातिको दर्जा दियौँ भने ओपन बोर्डर भएकोले गर्दाखेरि नेपाली मूलका, नेपालका नेपाली मूलका यी जातहरू पनि इन्फ्लक्स भएर यो क्षेत्रमा आउँछ भनेर आशंका जताएको त प्रत्येक आरटिआईमा लेखेको छ। र भनेपछि आज गोर्खाल्यान्ड त ठुलो मुद्दा भयो, अलिकति पर जाउँ, तर 11 जातमा पनि यो कुरो जोड दिएको छ। यो 1950 सालको रेसिप्रोकलकै कुरा आउँछ त्यसमा, भन्नु मतलब रेसिप्रोकल। र यसले हामीलाई पटक पटक प्रत्येक पाइलामा हामीलाई बाधा दिइरहेको छ नि भारतीय नेपालीहरूलाई, भारतीय गोर्खाहरूलाई, नेपाली भाषी गोर्खाहरूलाई। र यसले गर्दाखेरि म सम्पूर्ण राजनैतिक नेतृत्वहरूलाई, सबैलाई जसले यी मुद्दाहरू उठाएर जाँदैछन्, म यो सिक्किमको मुख्यमन्त्री माननीय पिएस गोलेज्यूलाई म भन्न चाहन्छु, उहाँले पनि अहिले 12वटा जातको कुरा गर्नुहुँदैछ। र यो सबै कुरा गर्नुको अगाडि केन्द्र सरकारलाई यी कुराहरू चाहिँ बुझाउनु आवश्यक छ। जबसम्म यो कुरा बुझाइँदैन र यसमा संशोधित हुँदैन या अन्य भारतमा एउटा भारतीय गोर्खाहरूको निम्ति या यी विषयलाई लिएर अलिकति संविधानमा संशोधन पनि हुनु आवश्यक छ भन्नु गर्दैन, तबसम्म सायद यो हुनु सम्भव छैन होला। र त्यसले गर्दाखेरि चाहिँ विशेष यो हामीले दबाई त खाँदैछौँ कि भुँडी दुख्दैछ भन्दैछ, दबाई खाइरहेको छ, पेन किलर चाहिँ खाँदैछौँ, तर क्यान्सरको दबाई चाहिँ खाएको छैन, जुन चाहिँ क्यान्सर चाहिँ यही हो। त्यसले गर्दा क्यान्सरको दबाई हो खानुपर्छ या त्यो क्यान्सर लागेको पार्ट नै काट्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।